विभागीय टिम त्रिभुवन आर्मी क्लब लगातार चौथो जितसहित शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। बिहिबार सरस्वती युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मी लिगको शीर्ष स्थानमा उक्लिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मीलाई जित दिलाउन जर्ज प्रिन्स कार्कीले खेलको 30औं मिनटमा निर्णायक गोल गरे। खेलको म्यान अफ the match भने आर्मीका विकास खवास चुनिए। यो जितसँगै शीर्ष स्थानमा उक्लिएको आर्मीले 5 खेलमा 12 अङ्क जोडेको छ। लिगको दोस्रो स्थानमा रहेको मनाङको 5 खेलमा 11 अङ्क रहेको छ। यता लगातार पाँचौं हार बेहोरेको सरस्वती अङ्क विहीन हुँदै लिगको पुछारमा छ। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा सङ्कटा क्लबले विभागीय टिम एफएफ क्लबलाई पराजित गर्दै लिगमा दोस्रो जित दर्ता गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटाले एफएफ क्लबलाई 4-2 गोलले पराजित गरेको हो। जितसँगै 5 खेलमा 7 अङ्क जोडेको सङ्कटा लिगको 7औं स्थानमा उक्लिएको छ। लिगको 11औं स्थानमा रहेको एपीएफले भने 5 खेलमा 4 अङ्क जोडेको छ। प्रदेश नम्बर 2 ले सुनसरीको इनरुवामा जारी मनमोहन मेमोरियल एकदिवसीय राष्ट्रिय क्रिकेटमा विजयी सुरुवात गरेको छ। बिहिबार समूह बी अन्तर्गतको दोस्रो खेलमा प्रदेश 2 ले कर्णालीमाथि 8 विकेटको सहज जित निकालेको हो। यता लगातार दुई खेलमा पराजित भएसँगै कर्णाली भने प्रतियोगिताबाट बाहिरिएको छ। इनरुवा खेल मैदानमा कर्णालीले दिएको 130 रनको लक्ष्य प्रदेश 2 ले 22.5 ओभर खेल्दै 2 विकेटको क्षतिमा पूरा गर्यो। प्रदेश 2 को जितमा हसिम अन्सारीले अर्धशतकीय पारी खेले। 77 बलको सामना गरेका अन्सारीले 11 चौका र 1 छक्काको मद्दतमा not out 80 run बनाउँदा सुरज पटेलले 33 रन जोडे। यता बलिङतर्फ कर्णालीका अनुज चुनारा र दिनेश अधिकारीले समान 1-1 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 31.5 ओभरमा सबै विकेट गुमाएर 129 रन जोडेको थियो। कर्णालीका रविन्द्र जङ शाहीले सर्वाधिक 46 रन बनाए पनि अन्य ब्याट्सम्यानले भने गतिलो प्रदर्शन गर्न सकेनन्। दिवान पुनले 23 रन बनाउँदा प्रकाश जैसीले 15 रन जोडेका थिए। बलिङतर्फ कप्तान महबुब आलमले 11 रन खर्चिएर 3 विकेट लिए। त्यस्तै आदिल अन्सारी र हरिशङ्कर शाहले समान 2 विकेट तथा कुमार थापाले 1 विकेट हात पारे।